काबी लुङचोक निर्वाचन क्षेत्र अन्तर्गत अति नै विकट र दुर्गम क्षेत्र लाबी, जहाँनिर केही आधारभूत सुविधादेखि टाढा छन् त्यहाँका जनताहरू र त्यहाँनिर खास गरेर लेप्चा समुदाय बस्छ। आज क्षेत्र विधायक श्री थिन्ले छिरिङ भोटियाको सडक निरीक्षण साथै विभागीय अधिकारीहरूको पनि निरीक्षण छ र यहाँ स्थानीय गाउँलेहरूको पनि उपस्थिति छ। यहाँनिर खास गरेर यो गाउँमा लेप्चा समुदायहरू रहने गर्छ र यहाँ लेप्चा समुदायहरू कैयौँ लामो समयदेखि दुःख सास्तीहरू, दुःख बिमारहरूमा झेलिरहेछ र म उहाँसँग सानो बाइट गर्नेछु। नमस्कार सर। सर, यो रोड कन्डिसन 2097मा स्याङ्सन भएको जानकारी पाएको छ र आजसम्म कम्प्लिट भएको छैन र आज तपाईँ मैदानमा निस्किनु भएको छ, यस विषयमा के भन्नुहुन्छ कि सर?
अब आज मसँग गभर्मेन्टको सबै अफसरहरू हुनुहुन्छ, हाम्रो पञ्चायत, पहिलाको पञ्चायत, पुरानो सर सबै हुन्छ, आउनु भएको छ। फेरि 10 वर्षमा म फेरि आएँ। आउँदाखेरि यहाँको पब्लिक सबैले खालि जनताले जितेर पठाउनु भयो र यो बाटो हेर्दाखेरि यो पहिला मैले खनेर माथि गुम्पासम्म पुऱ्याएको, तर अहिले फेरि फिलहालमा यसो आएर हेर्दाखेरि बाटो त राम्रो छैन सर। फेरि गभर्मेन्टबाट 4 किलोमिटर स्याङ्सन गरेर अहिले आएको छ, साह्रो खुसी लाग्यो। कमसेकम मभन्दा खुसी चाहिँ आज लाबीको जनता जनार्दन पुरा खुसी भएको छ। त्यो हामीसँग पुरा जना पुरा आउनु भएको छ। सबभन्दा उनीहरूको खुसी हुने नि मलाई खुसी हुने हो, उनीहरू खुसी हुने नि सम्माननीय मुख्यमन्त्री, गरिब जनता नि खुसी हुने सम्माननीय मुख्यमन्त्री गोले साहब नै खुसी हुनु हो। गोले साहब जहिले भन्नुहुन्छ, सिक्किमको जनताहरू खुसी छ भने म खुसी छु, सिक्किमको जनताहरू दुःखी छ भने म दुःखी छु भनेर उहाँको जुन भिजन, सोच, सपना देख्दाखेरि यो सही, आज सही दिन आयो। यो कुरा सब एकदम राइट हो। आज यहाँको मान्छे 4 किलोमिटर बाटो पाउँदाखेरि जनता सब खुसी छ। सम्माननीय मुख्यमन्त्रीप्रति एकदम उहाँलाई धन्यवाद, हार्दिक स्वागत के अरे अभिनन्दन चढाउन चाहँदैछ यहाँको जनताले। त्यसमा म पनि एरिया एमएलएको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो लाबीको सबै जनताको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। आज बाटोमा यहाँ पिएमजिएफको सबै हाम्रो यहाँ म्याडम चिफदेखि लिएर सबैजना मसँग आउनु भएको छ। यही साहबहरू, यही साहबहरू सबै स्टाफहरू तलबाट हिँडेर आएको। यहाँ कहीँ बाटो छ, झन्डै तलबाट पुरा यहाँसम्म पुरै सबैको तपाईँको अनुहार देख्नुहुँदैन, पुरै पसिना पसिना भइरहेको छ। र यसो गर्दा यो बाटो भनेर तपाईँ गुम्पासम्म जान्छ। यो गुम्पासम्म झन् पुगेपछि त आज त्यहाँको तपाईँको लामा साहबहरू पनि, त्यहाँ घोङ्लेहरू पनि अझै खुसी भएर जानेछ। र यो सबै खुसी आज यस सबै खुसी पाउने नै सम्माननीय मुख्यमन्त्री पीएस गोलेको साहबको जुन भिजन, नीति, सपना आज एकदम एउटा काबी थिङजा क्षेत्रमा एउटा साकार बनेर गएको छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु, सम्माननीय मुख्यमन्त्रीलाई। धन्यवाद।
र यहाँ हाम्रोसँग स्थानीय बुजुर्ग वरिष्ठ बुमथिङ साहब पनि हुन्छ। उहाँलाई विशेष गरेर लाबी साङ्गे भनेर चिन्नुहुन्छ। उहाँ पनि यही गाउँदेखि हुनुहुन्छ। केही शब्द भन्नुहुन्छ कि सरकारसँग?
सीएम साहब।
हाम्रो यहाँ हाम्रो एमएलए साहब यता पाल्नु भएको छ। अन्त हाम्रो सीएम साहब, गोले साहब, जुन हामी यहाँ गाउँमा चाहिँ उहिलेदेखि नै सिधा बन्नु छ, सरदार थुप्रो आएको थियो कि पहिला हाम्रो यो मित्र साहबले नै खन्यो यो बाटो खन्यो, त्यहाँनिर सरदार थुप्रो आयो। हामी चिनिन को को आयो, चिन्दा चिन्छ कि बाटो राम्रो बनाइदिएन। हामी दुःख साह्रो परेको गाउँमा। मान्छे मऱ्यो, नानी जन्मँदा, नानी बोक्नु तल पुर्याउँदा त कोही यहाँ झर्मा हामी फ्यान पनि लागेको छ। त्यहाँनिर हामी मित्र साहबले बनाएर यो हामी जसो गरे अलिकति त्यसो छिर्यो। अझै भने हाम्रो चाहिँ आज यहाँ हाम्रो सबै सरहरू सबै आएको छ। हामी चाहिँ माग चाहिँ के छ भने हामी चाहिँ रोडको माग चाहिँ बिन्ती चढाउँदैछ एमएलए साहब या हाम्रो सरहरूले चाहिँ यो बाटो चाहिँ बनाइदियो, हामी चाहिँ के पर्दैन, हामी सब दुःख सुखमा पुग्छ। सरहरूले पनि मुन्दुङ लगाइदिनुहोस्, हामी आपिसी चिन्दैन, के चिन्दैन, सर सबले बुझेको, हामी दुःख पऱ्यो, हामी बोलौँ भन्दा पढेको पनि छैन। हामी त गोले साहबले त आज उता नेपाल जानमा त्यो पनि पुग्छ, हामी यस्तो थाप्दैछ। गोले साहबले चाहिँ हामी यहाँ सबजना हाम्रो एमएलए साहब, हाम्रो यहाँ एमएलए साहब यहाँ आउनु भएको छ। सबैजना यहाँ गाउँको हामी सबै आएर चाहिँ हाम्रो एमएलए साहब आयो, तल हाम्रो गोले साहबले पठायो, हाम्रो सीएम साहबले पठायो, हामी सबै, हामी त यो रोडको मात्रै माग्ने, अरू के पर्दैन। चादर पनि पाएको छ, काम पनि पाएको छ, सबै रोड चाहिँ खतम भएर हामी चाहिँ ठेकेदार परेको ल, म बेसी बोल्नु सक्दिनँ है।
र हामीसँग यहाँ एकजना स्थानीय शिक्षित युवा पनि हुनुहुन्छ। हजुरको नाम सर?
पेमा छोपेल लेप्चा।
यो रोड कति किलोमिटर जस्तो छ इन्कम्प्लिट रहेको।
यो जुन चाहिँ तपाईँको तल हाइवेदेखि चाहिँ यो एन्ड पोइन्टसम्म चाहिँ, गुम्बासम्म चाहिँ 5 किलोमिटर छ है। अन्त यो हाम्रो गाउँलेहरूलाई चाहिँ पुरा दुःख पहिलादेखि नै, अब मरौ परौदेखि लिएर बिहातिर पनि सामान ओसार्दा पुरा दुःख परेको। हामीले यो कुरा पुरा राख्दाखेरि चाहिँ अब फिलहाल हाम्रो माननीय मुख्यमन्त्रीको भिजनको आधारमै योपालि अब हाम्रो 4 किलोमिटर स्याङ्सन भइरहेको छ, जुन चाहिँ हाम्रो लागि एउटा ठुलो अचिभमेन्ट हो है। अनि यही चिजको बारेमा हाम्रो एमएलए साहब एउटा एनर्जेटिक हाम्रो अहिले फिलहालमा आउनुभएको सर, टिटी सरलाई हामीले यस्तो पब्लिकको यस्तो गुनासो छ, यस्तो छ भन्दा सर आफै आउनु भएर सर आफै यहाँनिर 1, 2, 1.5 किलोमिटर हिँडेर यता स्पटमा आएर हामी पब्लिकसँग इन्टरेक्ट गरेर चाहिँ अब फिलहाल चाहिँ अब हामी यो स्पटदेखि चाहिँ अब फेरि एउटा सानो मिटिङ राख्नेवाला छ सरकै डाइरेक्सन। त्यहाँदेखि चाहिँ अब फर्दर चाहिँ अब जतिसम्म छ, राम्रै गुड न्युज छ। अन्त माननीय मुख्यमन्त्रीलाई पनि हाम्रो पब्लिकको तर्फबाट धेरै धेरै धन्यवाद भनेर म हाम्रो पब्लिकको तर्फबाट भन्न चाहन्छु। Thank you.
Keep watching. Thank you so much.